पछिल्लो केही दिन यता सर्वाधिक चासोको विषय बन्दै आएको 14औं समरप्पा रिनपोछेको शव अन्तिम संस्कारका लागि अन्ततोगत्वा नेपाल आइपुगेको छ। 14औं समरप्पा रिनपोछेको इच्छा उनको अन्त्येष्टि भगवान गौतम बुद्ध जन्मेको पवित्र देश नेपालमै होस् भन्ने रहेको थियो। तिब्बतमा करिब 61 वर्षअघि जन्मिनुभएका बौद्ध धर्मगुरु समरप्पा रिनपोछे तिब्बती बौद्ध परम्परामा कार्ग्यु सम्प्रदायका सबैभन्दा उपल्लो हैसियतका गुरु हुनुहुन्छ। उहाँले आफ्नो जीवनकालमा विश्वभरिका 70 भन्दा बढी मुलुकमा हजारौंको संख्यामा आफ्नो केन्द्र स्थापना गर्नु भएको छ, जसमा नेपाल पनि पर्दछ। परन्तु सबै केन्द्रहरूभन्दा नेपालको सर्मिनाप गुम्बा उहाँको प्रिय गुम्बा मानिन्छ। अन्य देशहरूमा उहाँले तिब्बतियन शैलीमा नै गुम्बाहरूको निर्माण गरे पनि नेपालमा स्थित सर्मिनाप गुम्बा उहाँले नेपाली शैलीमा नै निर्माण गर्न लगाउनु भएको थियो। उक्त गुम्बाको स्थापनासँगै उहाँले नेपालमा अनेक संस्था र निशुल्क शैक्षिक केन्द्र स्थापनासँगै शिक्षा तथा उपदेशको प्रचार प्रसार अभियान सुरु गर्नु भएको थियो। आफ्नो जीवनकालमा पटक पटक नेपाल आउनुभएका रिनपोछेले यहाँ समय समयमा शाहवंशीय राजा, प्रधानमन्त्रीहरू, मन्त्री परिषदका सदस्यहरू लगायत वर्तमान राष्ट्रपति डाक्टर रामवरण यादवसँग पनि उहाँको भेटघाट तथा सुमधुर सम्बन्ध भेटाउन सकिन्छ। यी सम्पूर्ण कुराहरूबाट उहाँको नेपालप्रतिको प्रेम तथा लगाव भेटाउन सकिन्छ। बौद्ध धर्मावलम्बीहरूले उहाँलाई अमिताभ बुद्धको अवतार समेत मान्दै आएका छन्। उहाँ हिमाली तथा तिब्बती बौद्ध परम्पराको कर्म कर्ग्युपा सम्प्रदायका 14औं समरप्पा रिनपोछे हुनुहुन्छ। यसअघि उहाँको 8औं अवतार नेपालको हेलम्बु क्षेत्रमा भएको विश्वास छ। समरप्पा व्यक्तिको नाम नभई पदवी हो। समरप्पाको संस्थाको नेपालसँग 400 वर्ष पुरानो सम्बन्ध रहेको चौथौं, छैटौं, सातौं, आठौं, दशौं र वर्तमान 14औं समरप्पाको नेपालसँगको सम्बन्ध रहेको उहाँका अनुयायीहरूको दाबी रहेको छ। 14औं समरप्पा रिनपोछे नेपालको काठमाडौँमा नेपाली परम्परामा बौद्ध धर्म र संस्कृतिको पठन पाठन गराउने ठूलो महाविद्यालय सञ्चालन गर्ने प्रयासमा हुनुहुन्थ्यो। यसै प्रयास अन्तर्गत रानीवन क्षेत्रमा स्यामर मिनहुन नामक विशाल शैक्षिक र ध्यान केन्द्रको स्थापना भई करिब 95 रोपनी जग्गा क्षेत्रफलमा निर्माण कार्य चलिरहेको छ। स्यामर रिनपोछे स्थापना र संरक्षण गर्नुभएको शान्तिपथ फाउन्डेसन बौद्ध धर्म, संस्कृति र सामाजिक विकासका क्षेत्रमा दार्शनिक ढङ्गले अगाडि बढिरहेको छ। यसका शाखाहरू अनेकौं देशमा छरिएका छन्। यसरी समरप्पाको ऐतिहासिक परम्परामा निरन्तरता दिँदै वर्तमान समरप्पा रिनपोछेले अझ व्यापकतातर्फ अथक प्रयासमा लागेकोले र नेपाल र समरप्पा रिनपोछेको धर्म तथा सम्प्रदायबीच प्रगाढ सम्बन्ध अझै विस्तारित हुने विश्वास गर्न सकिन्छ। चौधौं समरप्पा रिनपोचेको गत ज्येष्ठ 28 गते जर्मनीमा हृदयघातका कारण मृत्यु भएको हो। उहाँका अनुयायीहरूका अनुसार जर्मनीमा एक कार्यक्रमका दौरान आफ्ना सारगर्भित प्रवचन दिने क्रममा अन्तिम शब्द उहाँले मृत्युसँग सम्बन्धित नै बोल्नु भएको थियो। उहाँको ती अन्तिम भनाइहरू यस प्रकार रहेका छन्। मृत्युमा पनि अभ्यासलाई निरन्तरता दिन सक्छौँ भने मृत्युसँग डराउनु पर्दैन। यसरी प्रवचनको विश्राम पश्चात आफ्नो विश्राम कक्षमा पुग्नुभएका समरप्पा ध्यानमग्न मुद्रामा निर्वाण प्राप्त अवस्थामा भेटिएको उनका शिष्यहरू बताउँदछन्। बौद्ध परम्परामा मृत्यु भएको 49औं दिनमा अन्त्येष्टि गर्ने परम्परा रहेको छ। जसअनुसार 49औं दिनसम्ममा विभिन्न इष्टमित्र नाता गोताले पार्थिव शरीरको अन्तिम दर्शन गर्ने तथा मृत आत्माको उत्थानका लागि आफ्नो सम्प्रदाय अनुरूपको धार्मिक पूजापाठ गर्ने आदि प्रचलन रहेको छ। आम व्यक्तिको आफ्नो क्षमता र अनुकूलता अनुसार यसमा थपघट गरिने भए पनि विशिष्ट व्यक्तित्व वा धर्मगुरुहरूको भने मृत्यु भएदेखिको 49औं दिनमा नै अन्त्येष्टि गरिनुपर्ने प्रचलन रहेको छ। आम व्यक्तिको आफ्नो अनुकूलता अनुसार यसमा थपघट गरिने भए पनि विशिष्ट व्यक्तित्व वा धर्मगुरुहरूको भने मृत्यु भएदेखिको 49औं दिनमा नै अन्त्येष्टि गरिनुपर्ने प्रचलन रहेको छ। यसरी चौधौं समरप्पा रिनपोचेको गत ज्येष्ठ 28 गते निर्वाण प्राप्त वा मृत्यु पश्चात विभिन्न राष्ट्रहरूमा उहाँको पार्थिव शरीरलाई पुर्याई उनका अनुयायीहरूलाई अन्तिम दर्शनका लागि व्यवस्था गरिएको थियो। यस क्रममा नेपालमा असार 29 गते नै पार्थिव शरीर ल्याउने उनका अनुयायीहरूको योजना रहे पनि नेपाल सरकारको अनुमति नभएका कारण भारत पश्चात नेपाल ल्याउन लागि उनको पार्थिव शरीर कालिम्पोङ स्थित उहाँले स्थापना गर्नुभएको गुम्बामा लामो समयसम्म राखिनु परेको थियो। तत्पश्चात भुटानको राजपरिवारको अनुरोधमा समरप्पाको पार्थिव शरीर अन्तिम दर्शनका लागि भुटान पुगेको थियो। यसबीचमा उहाँका विभिन्न राष्ट्रमा रहेका करिब 15,000 संस्था र केन्द्रबाट उहाँको अन्त्येष्टिका लागि व्यवधान नपुर्याउन नेपाल सरकारसँग आग्रह पनि जारी थियो, जसले नेपालमा उहाँको अन्त्येष्टि हुनुले आगामी दिनहरूमा आध्यात्मिक, भौतिक, पर्यटकीय तथा सांस्कृतिक सद्भाव र सम्भावनाको शुभ सङ्केत देखिए पनि नेपाल सरकारले विदेशी नागरिकलाई अन्तिम संस्कारका लागि नेपाल ल्याउने नियम नभएको भन्दै अनुमति दिन अस्वीकार गरेको थियो। यो उहाँको अन्त्येष्टि, उहाँको मतलब मृत्यु भएको ज्येष्ठ 28 कि 29 गते होइन, अनि त्यो अवधिदेखि अहिलेसम्म के कस्ता क्रियाकलापहरू भयो उहाँको पार्थिव शरीरसँग?
28 गते। हजुर, उहाँको चाहिँ नि यो जेठ 28 गते उहाँको जर्मनीमा दिवंगत हुनुभयो र दिवंगत भएपछि एक हप्तापछि उहाँको कुदुङलाई चाहिँ इन्डियामा दिल्लीमा गुम्बामा उहाँ चाहिँ त्यहाँ ल्याइयो र त्यहाँ चाहिँ त्यहाँका दर्शन गर्ने सबै सम्पूर्ण अनुयायीहरू र भक्तजनहरूले उहाँको कुदुङलाई दर्शन भयो। त्यसपछि त्यहाँ एक हप्ता जति त्यहाँ पूजा पाठ गर्दै सबैको दर्शन सम्पन्न भएपछि अनि उहाँलाई चाहिँ पूर्वी भारतमा चाहिँ उहाँको केन्द्र कालिम्पोङमा राखियो र त्यहाँ लगभग 2 हप्ता जति पूजा विधिहरू सम्पन्न भयो र त्यहाँ चाहिँ नि सिक्किम, अरुणाचल प्रदेश, आसाम र दार्जिलिङ लगायतका भक्तजनहरूले उहाँको चाहिँ नि दर्शन भयो। त्यसपछि यो हामीले नेपाल ल्याउने क्रमको काम सुरु गर्दा यहाँ अलिकति नेपाल सरकारले पहिला चाहिँ नि नो अब्जेक्सन लेटर हामीलाई प्रदान गरेको थियो।
त्यो गर्नुको कारण चाहिँ के हो?
त्यो कारण चाहिँ उहाँहरूले देखाउनु भएको कारण चाहिँ उहाँ एउटा विदेशी नागरिक, भुटानिस नागरिक रहेछ, त्यस कारणले नेपालमा ल्याउनु नमिल्ने भनेर एउटा सामान्य नागरिक जस्तो व्यवहार चाहिँ नि उहाँहरूले गर्नुभएको हुनाले त्यो भयो। त्यसपछि हाम्रा नेपालमा रहेका विभिन्न धार्मिक सङ्घ सङ्गठन र सामाजिक सङ्घ सङ्गठन र नेपालका मान्य ज्यूहरू सबै मिलेर अनि हामीले पुनरावलोकनका लागि नेपाल सरकार समक्ष हामीले बिन्ती पत्र चढाए। त्यसै गरी हामीले राष्ट्रपतिज्यूलाई पनि हामीले बिन्ती पत्र चढाए र त्यस क्रममा व्यापक रूपमा त्यसमा सरकारले छलफल गर्ने सुरु गर्यो र विभिन्न तहबाट यसको छानबिन गर्दा यसको जुन उहाँहरूले जुन किसिमको सोच्नुभएका सामान्य नागरिक नभइकन एउटा परम पावन एउटा बौद्ध धर्मका एउटा ठुला गुरुलाई चाहिँ एकदमै यहाँ नेपालसँग घनिष्ठ सम्बन्ध र उहाँका संस्था चाहिँ 400 वर्ष पुरानो र नेपालमा उहाँले उल्लेखनीय योगदान धार्मिक क्षेत्रमा योगदान पुर्याएको ठहर गर्नुहुँदै र हाम्रो धर्म नेपालका हिमाल पहाड र तराईका सम्पूर्ण बौद्ध धर्म लगायत अन्य गैर बौद्ध धर्मले लम्बीहरूको पनि अनुरोधमा सबैलाई चाहिँ त्यो नेपाल सरकारले स्वीकारेर अहिले हामीलाई अनुमति दिएको स्थिति छ।
उहाँको अन्तिम अवस्थामा चाहिँ उहाँ कस्तो अवस्थामा उहाँको मृत्यु भयो?
उहाँको चाहिँ जर्मनीमा चाहिँ उहाँ टिचिङ दिनुहुँदै थियो अनुयायीहरूलाई। उहाँ टिचिङ दिनुहुँदा हुँदा टिचिङ ब्रेक भयो अनि ब्रेक भएपछि उहाँ चाहिँ नि भित्र आफ्नो रुममा जानुभयो र रुममा गएर एकछिन उहाँ चाहिँ नि एकदम ध्यान मुद्रामा बस्नुहुँदै नै त्यहाँनिर उहाँले समाधिमा लीन हुनुभयो र यसरी उहाँको समाधि चाहिँ एक हप्तासम्म उहाँले समाधिमै उहाँले लीन भएर बस्नुभयो। त्यसपछि अनि उहाँलाई चाहिँ नि हाम्रो सामान्य भाषामा हो भने मृत्यु अथवा निर्वाणमा उहाँ प्रवेश गर्नुभयो।
उहाँले बोलेको अन्तिम स्पिच अथवा केही शब्द यहाँलाई थाहा छ?
उहाँको बोलेको अन्तिम शब्दको चाहिँ हामीले त्यसलाई कपी गरेर हामीले मुनि उहाँको चाहिँ नि फोटो प्रदर्शनीमा राखेका छौँ। एकदमै मर्माहित उहाँको शब्द छ, हामीले सबैका निम्ति भनेर उहाँले राखेका छ। हजुरले पनि अहिले त्यहाँ चाहिँ नि भिजुअल त्यहाँ खिच्न सक्नुहुनेछ।
मृत्युसँग सम्बन्धित नै स्पिच हो।
मृत्युसँग सम्बन्धित नै हो। अभ्यासलाई मृत्युपछि पनि अभ्यास हुन सक्छन् भने मृत्युदेखि डराउनुहुन्न भन्ने वाक्य अन्तिम वाक्य हो उहाँको।
अनि अब जस्तै नेपाल आइसकेपछि, जस्तै नेपाल आउने क्रममा छ अहिले पार्थिव शरीर होइन, आज आइपुग्छ, अनि त्यस पछाडि एयरपोर्टदेखिका गतिविधिहरू कसरी अगाडि बढ्नेछन्?
हजुर, आज आइपुग्छ। अहिले भर्खर मात्रै मलाई एयरपोर्टबाट जानकारी प्राप्त अनुसार भुटान का उहाँको पार्थिव शरीरलाई कालिम्पोङबाट भुटानको राजाले दर्शनका निम्ति उहाँको राजदरबारमा भुटानमा लगियो र त्यहाँ 3 दिनदेखि भुटानका भक्तजन र राजपरिवार लगायत राजगुरुहरूले उहाँको दर्शन कार्यक्रम भइरहेको र हामीले पनि यहाँ नेपाल सरकारसँग चाहिँ नि वार्ता गरेर हाम्रो समस्याको समाधान भइसकेपछि अनि हामीले भुटानलाई राजाले दर्शन पश्चात अब नेपालमा पठाइदिनु भनेर हाम्रो अनुरोधमा अहिले भर्खर पनि हाम्रो एयरपोर्टबाट जानकारी आएको चाहिँ ड्रुक एयरमा उहाँ चाहिँ नि प्लेन उड्यो भन्ने कुराहरू हामीलाई जानकारी आयो। मलाई लाग्छ अब 1.5 घन्टापछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँ चाहिँ नि अवतरण हुनेछ र त्यसबाट हामीले अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ नि हामीले चाबेल चोक र नारायण गोपाल चोक, गङ्गबु हुँदै हामीले स्वयम्भू पवित्र तीर्थस्थल स्वयम्भूलाई हामीले एक परिक्रम गर्दै अनि अहिले हाम्रो भक्तजनहरू सबै त्यहाँ चाहिँ बाटोमा लामबद्ध रूपमा, अनुशासित रूपमा, शान्त रूपमा उहाँहरू बसिरहनु भएको छ र स्वयम्भूको एक चक्र लगाएर अनि हाम्रो गुम्बामा ल्याउने कार्यक्रम छ।
साउन 15 गते जुन अन्त्येष्टि गर्ने कार्यक्रम छ त्यो एकदम यो मृत्यु भए पश्चातको लामो अवधि भयो, यो त्यो डेट चाहिँ कस्तो त्यही दिनमा गर्नुपर्ने हो कि अथवा?
हजुर, हजुर, यो चाहिँ हाम्रो बौद्ध धर्म महायान धर्म परम्परा अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि उहाँको निर्वाणमा प्रवेश गरेकोदेखि 49 दिनमा उहाँको अन्तिम संस्कार अथवा अन्त्येष्टि गर्ने कार्यक्रम हुन्छ। त्यही बौद्ध धर्म परम्परा अनुसार नै 49 दिन चाहिँ साउनको 15 गते पुग्ने भएको हुनाले हामीले पर्सिका दिन उहाँका चाहिँ नि यही गुम्बामा उहाँको अन्त्येष्टि हुने कार्यक्रम रहेको छ।
अनि बाँकी जुन बिचमा टाइम छ हाम्रो होइन, 49 दिन पुग्नुभन्दा अगाडिको त्यो अवधिमा चाहिँ यहाँ नेपालमा कसरी अगाडि बढ्छ?
हजुर, हाम्रो कार्यक्रम के थियो त भन्दाखेरि हामीले चाहिँ नि यो 13 तारिकमा उहाँलाई काठमाडौँमा ल्याउनु सकियो भने हाम्रा हिमाल पहाड र तराईदेखिका सम्पूर्ण भक्तजनहरूको लाई अन्तिम दर्शन, उहाँको कुदुङलाई दर्शन दिने कार्यक्रम हाम्रो रहेको थियो। तर दुर्भाग्यवश भनौँ अथवा के भनौँ, उहाँको चाहिँ हामीले टाइममा यहाँ ल्याउनु नसकेको हुनाले उहाँको जुन अहिले त्यो कुदुङ राख्ने ठाउँलाई टाढा टाढाका अनुयायीहरू यहाँ आउनु भएर दर्शन गरेर उहाँहरू फर्किसकेको अवस्था छ। हामीलाई दुःख लाग्छ, किन भन्दाखेरि हामीले हिजोको मितिसम्म पनि हाम्रो रिम्पोछेको कुदुङलाई यहाँ नेपालमा प्रवेश हुन्छ भन्नेमा हामी शङ्का थियो। त्यो भएको हुनाले उहाँहरू टाढा टाढाबाट आउनुभएको हुनाले यही गुम्बामा अस्ति 13 तारिकदेखि नै पूजा प्रत्येक दिन चाहिँ यहाँ पूजा भइरहेका छौँ। कहिले चाहिँ हाम्रो यहाँ काठमाडौँ भेलीका वज्राचार्य गुरुज्यूहरूको पूजा, कहिले शाक्यवंज्यूहरूको पूजा र कहिले भन्तेहरूको पूजा, त्यसै गरी हाम्रो लामाकाहरूको पूजा, त्यसै गरी हाम्रो चाहिँ नि झोमो अथवा हामी यो भिक्षुणीहरूको पूजा, त्यसै गरेर हाम्रो मानाङ समाज र ह्योल्मो समाज, तामाङ समाज, शेर्पा समाज लगायतका हाम्रो हिमाली पहाड र तराई क्षेत्रका सम्पूर्ण भक्तजनहरूले आफ्नो पूजा विधिहरू हामीले सम्पन्न गर्यौँ र उहाँहरू टाढा टाढाबाट आउनुभएकोहरू उहाँहरू फर्किसक्नु भएको स्थिति यहाँ अहिले छ। त्यो हाम्रो दुःख लाग्दो कुरा हो। र तैपनि हामीले आज बिहान मात्रै हामीले चाहिँ नि मन्त्री परिषद को बैठकबाट कुदुङ ल्याउने निर्णय भएको हुनाले हामीले यहीँ नजिक भएकाहरूलाई हामीले आमन्त्रण गरेका छौँ। त्यसो भएको हुनाले हामीले उहाँको कुदुङलाई अहिले हामीले यहाँ प्रवेश गरेपछि हामीले उहाँको दर्शनको लागि हामी खुल्ला गरिनेछ र यहाँ उपस्थित भएका अहिलेसम्मको लागि लगभग अब धेरै त छैन, 10-15 हजारको दर्शन भक्तजनहरू यहाँ अनुयायीहरू यहाँ छ। उहाँहरूलाई हामीले सबैलाई दर्शन हामीले दिने कार्यक्रम आजदेखि सुरु हुन्छ र भोलि एक दिन पूजा हुन्छ र उहाँहरूलाई दर्शन हुन्छ र पर्सि बिहान खाना खानेसम्म पनि उहाँको दर्शन हुन्छ। त्यसपछि चाहिँ उहाँलाई हाम्रो यही गुम्बामा नै अन्त्येष्टि क्रमहरू सुरु हुन्छ।
कसरी गर्नुहुन्छ पर्सि चाहिँ?
उहाँको अन्त्येष्टि चाहिँ उहाँ चाहिँ नि ठुलो एकदम परम पावन 14औं कुन्सिक समार रिम्बुछे, यस हाम्रो बौद्ध महायान परम्परा अनुसार चारवटा सम्प्रदाय मध्येका एउटा कग्यु सम्प्रदायका प्रमुख दोस्रो गुरु हुन्छ। उहाँको अन्त्येष्टि चाहिँ यस परम्पराका प्रथम गुरु कर्मापा ठिलेथाये दोर्जेज्यूबाट अन्त्येष्टि हुन्छ।
उहाँ पनि सँगै हुनुहुन्छ अहिले।
उहाँ भोलि आउनु हुने कार्यक्रम छ।
अनि यो अन्त्येष्टिमा यो लामो आकारको बनाइएको छ, अनि त्यो कसरी उहाँलाई अन्त्येष्टि कस्तो तरिकाले गरिन्छ?
यो लामो आकार होइन, यो चाहिँ हाम्रो 49 दिनसम्मको चाहिँ नि यो विधिवत रूपमा प्रत्येक दिन गर्ने कार्यक्रम नै हो। यसलाई लामो भन्नु मिल्दैन।
होइन, त्यो जुन निर्माण गरेको छ नि, लास राख्ने अथवा पार्थिव शरीर राख्ने एउटा जुन आकृति त्यहाँ बनाइएको छ,
हजुर, ए हजुर हजुर, त्यो चाहिँ नि एउटा हामीले चाहिँ एउटा स्तूपा, झन् 8वटा स्तूपामध्ये भगवान् गौतम बुद्धको 8वटा स्तूपामध्ये अन्तिम जुन निर्माण हामीले न्याङ्दे छोड्दैन भन्छौँ, त्यो स्तूपा निर्माण गरेर त्यो स्तूपाभित्र चाहिँ उहाँको कुदुङलाई राखेर त्यहाँ चाहिँ नि आगोबाट हामीले जलाउँछौँ।
त्यो पार्थिव शरीरलाई चाहिँ उभ्याइएको अवस्थामा हुन्छ कि?
उभ्याएको उहाँ चाहिँ ध्यान मुद्रामा बसेको अवस्थाकै हो।
अनि त्यस पछाडि आगो लगाइसके पछाडि कस्ता कस्ता क्रियाक्रमहरू हुन्छ?
आगो लगाइसकेपछि अनि जुन किसिमको उहाँको अस्थि धातु हुन्छन्, जसरी भगवान् गौतम बुद्धको अन्त्येष्टि पश्चात उहाँका चेलाहरूले विभिन्न रूपमा ठाउँमा उहाँको अस्थि धातुलाई वितरण गरिएको थियो, यो पनि यसरी नै वितरण हुन्छ। आफ्नो देशमा उहाँको चाहिँ नि विश्वभरमा 900वटा सेन्टरहरू छ। त्यो 900वटा सेन्टरमध्ये प्रमुख सेन्टर चाहिँ नि यो अहिले हाम्रो नेपालका उहाँको अन्त्येष्टि हुने गुम्बा छौँ र उहाँले 900वटा सेन्टरमा उहाँको अस्थि धातु लगेर स्तूपा निर्माण हुने सम्भावनाहरू छ।
नेपाल सरकारलाई यो निर्णयमा पुनर्विचार गर्न भुटानी प्रधानमन्त्री छिरिङ तोब्गेले कार्यवाहक प्रधानमन्त्री गौतमलाई पत्र पनि पठाएका थिए। यस दौरान तपस्वीले अन्त्येष्टिका लागि चुनेको थलो काठमाडौँको उत्तरी क्षेत्र रानीवनको काखमा समरपाले खोलेको स्यामर मिनहुन इन्स्टिच्युटमा बौद्ध धर्मका विभिन्न सम्प्रदाय तथा उनका शिष्यहरूले दैनिकी हजारौंको संख्यामा समरपाको आत्मशान्ति तथा शीघ्र नेपालमै उनको 15औं अवतारको जन्म होस् भनी नियमित प्रार्थना र अन्य रीतिरिवाज सञ्चालन गरिरहेका छन्। हाल विभिन्न बाधा अडचन तथा सङ्घर्षका दौरान समरपाको पार्थिव शरीर श्रावण 13 गते साँझ नेपाल आइपुगेको छ। विभिन्न फूलमालाले सुसज्जित वाहनमा राखी विभिन्न समुदाय तथा लामा गुरुहरूको बाजागाजासहित ससम्मान पवित्र शवलाई गुम्बामा भित्र्याइएको छ। यस अवसरमा हजारौंको संख्यामा श्रद्धालुहरू राति अबेरसम्म पार्थिव शरीर दर्शनका लागि लामो समयदेखि बाटोभरि प्रतीक्षारत रहेका थिए। अन्त्येष्टि कार्यक्रमका लागि देशबाट मात्र नभई विदेशबाट पनि उल्लेख्य संख्यामा विदेशीहरू नेपाल आइपुगेका छन्। बौद्ध धर्मगुरु 14औं समरपाको अन्त्येष्टि श्रावण 15 गते करिब 12 बजेको हाराहारीमा सम्पन्न हुनेछ। सर्मिनब गुम्बाको छानामाथि निर्मित विशेष आसनमा राखी उहाँलाई उभ्याइएको अवस्थामा आगो लगाइनेछ। यस अन्त्येष्टि कार्यक्रमको प्रत्यक्ष प्रसारण भक्तिदर्शन टेलिभिजनबाट हेर्न सकिनेछ।
कृपया यहाँले खादाहरू सबै लिएर प्रयोग गरिदिनु होला। फुल मात्रै परम पूजनीयको मुटुमा चढाउनु होला। स्वयंसेवक तथा सुरक्षा साथीहरू, सुरक्षामा खट्नुभएका साथीहरू।